च्यानलमा हाम्रो सबैजनाको अगुवा हुनुहुन्छ। पोखरामा रहनुहुने प्रकाश सर हजुर र सुशीला मामा हजुरको उहाँहरूको दुईवटा नानीहरूकोमा पनि पिता परमेश्वरको भरिपूर्ण आशिष र नमस्कार भन्न चाहन्छु। यसै गरी कपनको हाइटको एकदम रबिन सर हजुर र सन्तोष मामुहरूको र उहाँहरूको दुईवटा नानीमा पनि ईश्वरको भरिपूर्ण आशिष र नमस्कार भन्न चाहन्छु। यसै गरी विजय चोकमा सच्चाइ खोल्नुहुने हिमाल सर हजुर र दिल सर हजुरको उहाँहरूको होल फ्यामिलीलाई ईश्वरको भरिपूर्ण आशिष र नमस्कार भन्न चाहन्छु। यसै गरी बाजाबादमा साथ दिनुहुने देवी मामु घरको उहाँहरूको र मनिषाको मामुको उहाँहरूको होल फ्यामिलीलाई पिताको भरिपूर्ण आशिष र नमस्कार भन्न चाहन्छु। यसै गरी ईश्वरको पवित्र सन्तान विश्वासी जनहरूलाई पनि पिताको भरिपूर्ण र आशिष र नमस्कार भन्न चाहन्छु। म गवाई भन्नु गइरहेछु, मैले त ईश्वर पाएको त 1.5 वर्ष भयो। सबैभन्दा ठुलो त ईश्वर पाउनु नि ठुलो भाग्य रहेछ। ईश्वरले पनि चुन्नु पर्ने रहेछ। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। र मेरो गवाई त भन्नुपर्दा त म त बाबुको कारणले पसेको हो र मेरो घरमा अशान्ति मेरो श्रीमानको कारणले पसेको हो। मेरो श्रीमानको दुईवटा दुईवटा जाली हालेको थियो र कतिखेर म अशान्ति थियो, कति रक्सी खानुहुन्थ्यो, कति तास खेल्नुहुन्थ्यो, बाहिर वाद विवाद गरी हिँड्नुहुन्थ्यो, घरमा आएर पनि कति धेरै वाद विवाद गर्नुहुन्थ्यो। आज ईश्वर पाएर एकदम जाली पनि एकदम ठिक छ, यति धेरै आनन्द छ, मुटु पनि यति धेरै राम्रो छ, सास फेर्न पनि एकदम सजिलो छ। र उसले रक्सी खानु पनि यति चाडबाडमा यसो खाइहाल्यो भने मात्रै हो, होइन भने त्यसरी रक्सी खाने तनाव दिने त्यस्तो नै, त्यो पनि ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। र मेरो बाबुको कारणले पनि म यति धेरै ठुलो राज्यमा म त पश्चिममा गएर नै हाम फाल्छु भन्ने सोच गरेको थिएँ। मेरो बाबु विषेक भयो भने त मलाई केही पनि चाहिँदैन भनी सोच गरेको थिएँ। र बाबु पनि यति धेरै संसारिकको पाराले ईश्वरको राज्यमा आएर पनि कति धेरै भौतारेर हिँडेको थियो, एकदमसँग संसारिकसँग हिँड्ने डुल्ने, यो ईश्वर भन्ने कुरा त केही होइन भन्ने उसको भावना दुष्ट दोस्रो आत्माको दुष्टले कति धेरै चलाइरहेको थियो, कति धेरै गाह्रो भएको थियो। हिजोको दिनसम्म पनि कति हस्पिटल धाउँथ्यो, ईश्वरको सन्तान भएर पनि 40-50 हजार सकियो होला। म कति रुँदै म ईश्वरसँग प्रार्थना गर्थेँ र कति ईश्वरसँग माग्थेँ र धैर्यता गरी मैले धेरै धैर्यता गरेर मैले पाएँ। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। र बाबु आज एकदमसँग अब कहिले पनि हस्पिटल जाने मन गर्दैन र मलाई नराम्रो छ भन्ने कहिले पनि भावना गर्दैन, मलाई ठिक भइसक्यो भन्ने सोच गरेर कति धेरै खुसी कति आनन्दले हिँड्नुहुन्छ। उहाँलाई एकदम ईश्वरको भरिपूर्ण आशिष र एकदमसँग मेरो बाबुलाई धेरै धेरै धन्यवाद छ। ईश्वरको आशिष लागिरहोस्, योभन्दा पनि धेरै भइरहोस् भन्ने मलाई पक्का विश्वास छ। दिइसक्नुभयो भन्ने नै मलाई विश्वास छ। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। र मेरो बाबु अहिले यति धेरै चङ्गाइ छ, फ्रेस छ, आनन्दले उत्साहित छ, एकदमसँग राम्रो छ अनि एकदम खुसी भएर हिँडिरहेछ। त्यो पनि ईश्वरलाई डबल करोड करोड लाख लाख धन्यवाद मसीह येशूको नाममा। र एउटा मैले पोखराको गवाई भन्न चाहेँ जोड्नलाई, किनकि मेरो दोस्रो आत्माको दुष्टले धेरै चलाइरहेको थियो हाम्रो घरमा र सबैजना परिवार एकदम वाद विवाद हुने, नराम्रो हुने, तिहारभरि झगडा भयो, हरेक हरेक कुराको सोच पनि मलाई आयो र 1.5 वर्ष भइसकेको थियो। मैले कहिले पनि नराम्रो शङ्का गरेको थिएन। मेरो श्रीमानले धेरै मलाई दुःख दिनुभएको थियो, कष्ट दिनुभएको थियो। 13 वर्ष बच्चा, म त जामा एउटा खोलेर एउटा कपडा लाउनु नजान्ने श्रीमती बिहे गरेर ऊ कति धेरै राज गरेर बस्नुहुन्थ्यो बाहिर बाहिर र उहाँको आमा बुवा पालेर म गाउँमा बसेको थिएँ, कति धेरै दुःख कष्ट गरी बसेको थिएँ हिजोको दिनमा। आज त म त ईश्वर पाएँ, म कहिले पनि नराम्रो शङ्का पनि गर्दिनँ, देवी विचार पनि गर्दिनँ, नराम्रो खोज पनि गर्दिनँ र मेरो श्रीमान ठिक हुनुहुन्छ, म पनि ठिक छु भन्ने यति धेरै हाँस्दा बोल्दा त केही पनि हुँदैन। ईश्वरले सिसी क्यामेराले हेर्नुहुन्छ राम्रोसँग, को मेरो सन्तानले कसरी हिँड्छ, के गरी हिँड्छ सब थाहा छ र कसरी के गर्नुपर्छ भन्ने हामीलाई पनि थाहा छ, थाहा भयो आज। र मेरो श्रीमानमाथि मैले धेरै विश्वास गर्थेँ र मेरो श्रीमान कति कुलात बाटोमा हिँडेको मैले हल्का हल्का प्रमाण भेटाएँ, नत्र म त्यसै त्यत्तिकै भन्ने थिइनँ। मलाई धेरै नराम्रो लाग्यो, झैझगडा भयो, धेरै ठुलो झैझगडा भयो, 3-4 दिनसम्म बोलचाल भएन। मलाई धेरै मन दुख्यो, ईश्वरसँग माग्दै हिँडेँ, हे ईश्वर पिता, म त हजुरको सन्तान 1.5 वर्षको बच्चा हो र हिजोको दिनमा म कति खुसी भएर बसेको थिएँ, ईश्वर पाउनु नि ठुलो भाग्य हो भनेर मैले बसेको थिएँ। पिता, मेरो के कमी कमजोरी भयो, मेरो के गल्ती भयो पिता, मैले आज यस्तो यस्तो कुरा मैले थाहा पाएँ। ईश्वर, मेरो श्रीमान त हेर्दा त यस्तो हुनुहुन्न जस्तो लाग्थ्यो र आज मैले यस्तो यस्तो कुराहरू मैले यति धेरै नराम्रो नराम्रो सोच विचार मैले थाहा पाएँ। पिता, यो पनि हजुरले एकदम क्षमा दिएर एकदमसँग उहाँलाई एकदम फ्रेस बनाइदिनुहोस्। र पोखरा जानुपर्छ फ्यामिली भन्दा त कहिले जानु भनेको थियो, पोखरामा फ्यामिली बोल्नु भनेको थियो, हामी त जाँदैन, तिमीहरू जाऊ भनेर त्यस्तो दोस्रो दुष्टको आत्माले भन्नुभएको थियो। त्यो पनि ए पिता परमात्मा, यो सबै हजुरको बलवान हातमा सुम्पिन्छु, मैले त केही पनि जानेको थिएन। हिजो त म रोएर मात्रै बस्थेँ, आज त ईश्वर साथमा हुनुहुन्छ, म कहिले पनि डराउँदिनँ। पिता, एकदम सत्यको बाटो रोजेर उहाँलाई पनि जान सक्ने शक्ति दिनुहोस् पिता भनेर मैले धेरै माग्थेँ। बिहानै बेलुका दिउँसै अन्य भाषामा हिँड्थेँ, कति रोएर आँसु बगाएर हिँड्थेँ र ईश्वरसँग मात्रै, अरूसँग होइन। हे पिता, हजुरको सन्तानलाई लाजमा नपार्नुहोस्, उच्च शिर बनाउनुहोस् भनेर मैले एकदम धैर्यता गरेको थिएँ। म त मेरो सोच त के थियो भने म त भागमा एकजना 5000 आए पनि हाम्रो अग्रज अगुवा त हाम्रो बाउआमाको बराबर हो र अग्रज अगुवाको बिचमा जानु त मेरो ठुलो भाग्य हो। र आज अग्रज अगुवासँग म जानु पाउनेछु, दिल सर हजुर र हिमाल सर हजुरको साथमा म जानु पाउनेछु। एकदम हाँसेर जानु पाओस् पिता, मलाई पैसाको केही मतलब छैन। म त यतिखेर मलाई उद्धार हुनु छ। हिजोको दिनमा हस्पिटल कति धेरै हस्पिटलमा लाख लाख पैसा खर्च भएको थिएन, केही भएको थिएन। आजको दिनमा त अग्रज अगुवासँग हिँड्नु पर्ने कुरा त मलाई यो पैसा त केही पनि छैन। म त यति धेरै सोचेर सपना बोकेर मैले हिँडेको थिएँ र अनिखेर त दिउँसभरि टिप आएन, राति रक्सीको टिप आयो। हे पिता, आजै म हजुरको राज्यमा आउँदैछु र अहिले साँझमा टिप आयो, म के गरौँ? छिटोमा छिटो टिप खसालेर हजुरको राज्यमा आउन सक्ने शक्ति दिनुहोस् पिता भनेर मैले अन्य भाषा गर्दा गर्दै ऊ आउनुहुन्न भनेर ऊ मसँग बोल्दैन थिएँ, म बोल्थ्यो पेट बोल्दैन थियो। त्यस्तै त्यस्तै ईश्वरसँग माथि धेरै माया गऱ्यो भने मातिने रहेछ। आफ्नो छोराछोरी, आफ्नो श्रीमान, आफ्नो श्रीमती मै पनि हो। एकदम जसले धेरै माया गर्छ त्यही मान्छे यति धेरै टाउकोमा टेक्ने हो कि त्यो कसैलाई साँच्चै नै छैन। मैले मन मनमा प्रार्थना गर्दै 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 यो धेरै बिरामी रोगी मेरो श्रीमान भनेर मैले धेरै टाउकोमा टेकाएको थिएँ। अझ त्यही टाउकोमा टेकेर मलाई धेरै उहाँले यस्तो गर्नुभयो, त्यो पनि ईश्वरलाई धन्यवाद भनेर मैले एकदम प्रार्थना गर्दै गर्दै रक्सीको टिपमा म सँगसँगै गएँ। कपडा नलाइकन म आउँछु जतिखेर हुन्छ त्यतिखेर भनेर गएँ। गइसकेपछि उहाँलाई साथ साथ लिएर आएँ। अनि सर हजुरलाई भने, सर हजुर एकदम रिजर्भ यताबाट आउनुहोस् न, बुढी आमा लानुपर्ने छ, राति छ, अलि साँझमा भएको भए त हामी उहीँ आउँथ्यौँ भने सर हजुरलाई मैले कल गरेँ। उहाँ त रिसाएको रिसाइ हुनुहुन्छ, ल तिमीहरू अनिखेर गाडी नआउने भए म यताबाट जान्न, अनिखेर तिमीहरू उताबाट जाऊ म जान्न भनेर यस्ता टुष्टको बोली गर्नुभयो। अनि हेर्दा गर्नुभयो। गरिसकेपछि अनि मैले भने ईश्वर त्यो पनि धन्यवाद, हाम्रो अगस्त अगुवा त बाबुआमा सरी हो, कहिले पनि मन नदुखाउनु मन दिनुहोस्, उहाँलाई एकदम भराइदिनुहोस्, हृदयमा भराइदिनुहोस् भन्दै प्रार्थना गर्दै गर्दै बसेँ। जसो भन्दा मैले ईश्वरसँग मागेको थिएँ, सरहरूले उताबाट गाडी लिएर जानुभयो, त्यो पनि ईश्वरलाई करोड करोड धन्यवाद म शिशुको नाममा। र सबैजना गयो। मेरो नानीको त इन्टरभ्यू थियो, नानी आफैले भन्छ गए म भन्दिनँ। ईश्वर एकदमसँग महान हुनुहुन्छ, हामीले जे सोच्यो त्यही पुरा गराइदिनुहुन्छ र लास्टमा कहिले पनि पर्न दिनुहुन्न। ईश्वरलाई करोड करोड धन्यवाद म शिशुको नाममा। र हामी यसै गरी पोखरा गयौँ। पोखरा गएपछि अब भागमा आयो कति भन्नुहुन्छ भने 1500, मैले त अझ 2000 2500 भए पनि म यति धेरै खुसीमा हिँडेको थिएँ। आज मेरो श्रीमान पनि जानु पायो, अग्रज अगुवाको हातमा पनि जानु पायो, हरेक कुरा म खुसी हुँदै हुँदै गएँ। र पैसा कति हो के हो भनेर अनि हेर्दा सर हजुरले उठाउँदै उठाउँदै आउनुभयो, मलाई खुसी लाग्यो। कति भन्दाखेरि 1500 1500 कति भयो बाबु? अनि हेर्दा मैले बाबुलाई सोधेको थिएँ, बाबुले क्यालकुलेटर थिच्यो कि के गर्यो, म त ईश्वर जान्नुहुन्छ, म त जान्दिनँ। अनि कति हजार मैले हजार भन्न आएन, अनि 7500 भयो मम्मी भन्नुभयो। अनि त्यहाँबाट गएँ। अनि त्यहाँबाट कसले त्यस्तो भन्नुभयो, अस्ति यहाँ सरले त्यस्तो वचन गर्नुभएको थियो, एकदम ठिक छ, एकदम राम्रो छ, तर किनकि ईश्वरको सन्तान पवित्र मन भएर आउनुभएको हो सबैजना, एकदम नराम्रो मनले त आउनु भएको होइन। तर एउटै कुरा म के सोध्छु भनेदेखि यो हलभित्र आउनुहुन्छ, टाढो यात्रा हिँड्नुहुन्छ, तर टाढो यात्रा हिँड्दाखेरि 1-2 हजार पैसाले बचत पनि बोकेर हिँड्नै पर्छ। यति भएन भने सरहरूसँग एकदमसँग कलेक्सन गरेर सरहरूलाई सम्पर्क गरेर, सर हजुर मलाई त जानु इच्छा थियो तर मसँग रकमै छैन, मसँग खर्च छैन भन्नुभयो भने हामी जस्तै पवित्र सन्तान हुने हुनेले 200 मात्रै भागमा उठायो भने पनि हजुरहरू सबैजनालाई एकदम हामी सबै ठाउँमा पुर्याउन सक्थ्यौँ होइन। तर बिचमा गएर यो दोस्रो दुष्टको आत्माले चलाएर वाद विवाद गर्ने, नराम्रो गर्ने अग्रज अगुवालाई हुँदैन। र उताबाट फर्केर आयौँ। फर्केर आउँदाखेरि बिचमा 12 बजे राति सबैजनाले खाना खायो। खाना खाइसकेपछि मेरो श्रीमानलाई मैले भने छोरा मान्छे त भोको बस्नु हुँदैन, छोरा मान्छे भोको बस्यो भने हामी छोरी मान्छे त 7 दिन भोको बस्दा पनि केही हुँदैन, घरभित्र बस्ने हो। छोरा मान्छेलाई तातो भात त खुवाउनै पर्छ, जसरी भए पनि जति रिस उठे पनि लगेर खाटमा राखिदिन्थेँ, चम्चा हालेर राखिदिन्थेँ होइन, खानुपर्छ भनेर मुन्टोमा समातेर त्यहाँ भातमा मैले घोप्टाइदिन्थेँ। अघि पछि रिसाएको बेलामा त भनी आज त ईश्वरको काम गरेर आएको हो हामी, कति खुसीको दिन, कस्तो आनन्दको दिन, खाना खानुपर्छ। ल बाबु तिमी खाना खाऊ भनी बाबुले मासु भात खान थाल्यो। मेरो श्रीमानलाई चाहिँ मेरो मम्मीलाई चाहिँ सादा खाना खान दिन थाली। अनि म पनि खानु पऱ्यो यसो। आज त म त सरहरूसँग हिँडेको दिन, सर दुईजना सरलाई खाना खुवाउनु मेरो एकदम ठुलो सपना थियो। के छ भन्दाखेरि हामी हिँड्दा पनि सरहरूलाई हामीले एक कप चिया मात्रै खुवायौँ भने नि हामी उत्साहित हुन्छौँ। म त कति खुसी आउँछु, मलाई कति खुसी मन लाग्छ। र अनि हाम्रो अग्रज अगुवा भन्ने कुरा बाउआमा हो, बाउआमा भन्दा पनि बढ्ता हो अझ मेरो लागि। कति उद्धार गराइदिनु हुने, कति हरेक ठाउँमा अनिखेर त देखाइदिनु हुने, एकदमसँग बिरामीलाई निको बनाइदिनु हुने सर हजुरहरूलाई एकदमसँग परमेश्वरको धेरै आशिष छ होइन। अनि त्यसपछि अनि मैले त्यस्तो सोचेँ, अनि सरलाई दुवैजनालाई खाना खुवाउन सर भने सरहरूले खानु भएन। त्यसपछि अनि मलाई पनि कस्तो नराम्रो नराम्रो लाग्यो, म पनि खाँदिनँ तर म पनि चिउरा खाएर ढाडिया खाँदिनँ भने त्यसै गरेर आएँ। अनि त्यो पनि ईश्वरलाई करोड करोड धन्यवाद। मसीहमा सबै सपना पुरा गराइदिनु भयो ईश्वरले। सबै मनमा सोचेको भन्दा पनि बढी नातागोता पनि ल्याइदिनु भएको छ ईश्वरले। सबै बिर्सेको माया मारेको मेरो परिवारले पनि मलाई फोन गरेर एकदमसँग तिमी आऊ दुई चार दिन बस्ने गरेर भन्नुभयो। कलकत्तादेखि लालगढदेखि मेरो दिदीले, मेरो काका बुबाले एकदम म त फालेको, म त मरेको शरीर थिएँ, म त मरेको लास थिएँ, आज उठेर ईश्वरले उठाएर ल्याएर मलाई यहाँसम्म ल्याइदिनु भयो। मलाई कुनै दुःख कुरो छैन, मलाई कुन चाहिँ चिन्ता छैन, कुनै फिक्री छैन। म दुई चार पैसा खर्च गर्नु पऱ्यो भने म भगवान्को लागि एकदम प्रेसले म आउनेछु र यति धेरै ईश्वरलाई करोड करोड धन्यवाद म शीर्षकमा दिनुहुन्छ भन्ने पक्का विश्वास छ। यो पनि अनिखेर त मेरो गवाही यति हो। मेरो बाबुको, मेरो छोरा, मेरो श्रीमान, मेरो घर परिवार सबैजनाको गवाहीले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाहीले मलाई दबाई भइसक्यो भन्दै बिदा हुन्छु। हस्त।
यतिकै।